जय श्री हरि। स्वागत छ हजुरहरूलाई। आज म हजुरहरू समक्ष यस्ता सपनाका विषयमा बताउनेछु जो अत्यन्त दुर्लभ छन्। धेरै व्यक्तिहरूले देख्नु हुँदैन यस्तो सपना र जसले यो जीवनमा यस्ता सपनाहरू देख्नुहुन्छ निश्चित रूपमा उहाँलाई हाम्रो स्वप्न शास्त्रले भन्दछ अर्थात् सपना शास्त्रले के भन्दछ भने उहाँहरूको जीवनमा भाग्य उदय हुँदैछ, उहाँहरूको भाग्यले साथ दिँदैछ, उहाँको जीवनमा पदोन्नति हुँदैछ र उहाँको जीवनमा खुसियाली आनन्द उमङ्गको आगमन हुँदैछ। ती सपनाहरूका विषयमा हजुरहरूलाई जानकारी दिनेछु, किनकि धेरै भक्त सज्जनहरूले हाम्रो जिज्ञासा च्यानलमा कमेन्ट गरेर र विविध माध्यमबाट फोन र म्यासेज गरेर मलाई सोध्ने गर्नुहुन्छ। त्यसैले हाम्रा ऋषिमुनिहरूले दिनुभएको महान रत्न ज्योतिष शास्त्र र त्यसमा रहेको जुन स्वप्न शास्त्र छ त्यहाँ बताइएको जो फल छ त्यसमध्ये पनि यो भाग्य चम्किने लक्षण बताउने सपनाहरूका विषयमा हजुरलाई जानकारी दिनेछु। ऋषि भनेको रिसर्चर, मैले अघि पनि भन्दै आइरहेको कुरा, जसले लाखौँ वर्ष तपस्या गरेर लाखौँ वर्ष त्यसमा खोज अनुसन्धान गरेर हामीलाई जो शास्त्र दिनुभएको छ मानव मात्रको कल्याणका लागि हामीलाई दिनुभएको महान रत्न हो शास्त्रहरू। त्यस कारणले गर्दा यी सपनाहरूलाई हामीले सपना देख्यौँ भन्दैमा फल पाइँदैन। हेर्नुहोस्, सपना देख्दाखेरि कहिले देखिएको छ, कसरी देखिएको छ, यी यावत विषयहरूले महत्त्व राख्ने गर्दछन्। धेरैजनालाई थाहा पनि होला कि बिहान पख देखिएका सपना असाध्यै फलदायी हुन्छन् भनिएको छ र हामीले दिउँसोमा सपना देखेको फलित हुँदैन। बिरामी व्यक्तिहरू जो असाध्यै रोगी हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले देख्नुभएको सपना पनि त्यति फलित हुँदैन र हामीले त्यति बेला देखेका सपनाहरू एउटा सूत्र तपाईँले जीवनमा ख्याल गर्नुहोला। कहिले पनि तपाईँहरूले आध्यात्मिक लाभ लिइराख्दा अर्थात् धर्म कर्म गरिराख्दाखेरि तपाईँको जीवनमा जो आध्यात्मिक लाभहरू भएको हुन्छ त्यो पनि सबैलाई भन्नु हुँदैन। र हामीले जो राम्रा सपनाहरू देख्छौँ त्यो सपना पनि हर कसै व्यक्तिलाई सुनाउनु हुँदैन। यदि हामीले सपना बाहिर अनायासै वर्णन गर्दै हिँड्यौँ, अनायासै भन्दै हिँड्यौँ भने त्यसको फल प्राप्ति हुँदैन भनेर भनिएको छ। त्यसैले हामीले सपना पहिला सही हो कि गलत हो, शुभ फलदायी हो कि अशुभ फलदायी हो जान्नु आवश्यक छ र त्यसपछि त्यसलाई भन्ने र नभन्ने निर्णय गर्नुपर्दछ। सपना हामीले कसरी देखिन्छ भन्दा यो बाहिर देखिने एउटा शरीर छ, यसभित्र एउटा सूक्ष्म शरीर छ जो अङ्गुष्ठ बराबरको हुन्छ भनिएको छ, जसलाई हामीले एक शब्दमा भन्दा आत्मा पनि भन्छौँ, तर त्यो आत्मा होइन। त्यो आत्मा नभएर हाम्रो यस्तो यो जो बाहिर देखिने जस्तै एउटा सूक्ष्म शरीर भन्ने हुन्छ। त्यो सूक्ष्म शरीर यो शरीरबाट बाहिर आउने जाने गर्न सक्दछ र यो भूतकालमा पनि जान सक्छ, यो भविष्यकालमा पनि जान सक्छ। लोक परलोक जहाँ पनि सर्वत्र गति भएको शरीर भनेको सूक्ष्म शरीर हो। त्यसैको माध्यमबाट हामीले विविध सङ्केतहरू प्राप्ति गर्ने गर्दछौँ र जीवनमा घट्ने घटनाहरू जो सदाचारमा रहन्छ, जो भक्तिमा रहन्छ, जो नियममा रहन्छ, त्यस्ता व्यक्तिहरूलाई हरेक कुराको पूर्व सङ्केत प्राप्ति हुने गर्दछ। त्यस्ता व्यक्तिहरूलाई सपनाको माध्यमबाट, विभिन्न प्रकृतिको माध्यमबाट विभिन्न प्रकारको सङ्केतको प्राप्ति भइराखेको हुन्छ। त्यसमध्ये सपना पनि हो। मैले विलम्ब नगरिकन भन्छु, त्यस्ता सपना के हुन् त भन्दाखेरि पहिलो सपना भनेको हजुरले दुधहरू दुहेको देख्नुहुन्छ, दुधहरू प्रशस्त देख्नुहुन्छ भने तपाईँको जीवनमा अब भाग्य हुँदै हुँदैछ, तपाईँको जीवनमा अब केही न केही शुभत्व, तपाईँको जीवनमा केही न केही उन्नति प्रगति, तपाईँका काममा सफलता हजुरलाई प्राप्ति हुने यसको लक्षण रहेको छ। यसैगरी हामीले फुलबारीहरू देख्यौँ, कमलको फुल हामीले देख्यौँ भने हामीलाई धन सम्पत्तिको प्राप्ति हुँदैछ र हामीलाई आर्थिक पाटोबाट असाध्यै लाभ हामीलाई प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। त्यसैगरी हामीले उडेको देख्यौँ भने पनि हाम्रो जीवनमा मान सम्मानको प्राप्ति हुनेवाला छ र हाम्रो भाग्य उदय हुँदैछ। त्यसैगरी हामीले ग्रह नक्षत्रहरू आकाशमण्डलमा देख्यौँ भने असाध्यै सुमधुर गतिमा ती ग्रहहरू बगिराखेका हिँडिराखेका देख्यौँ भने पनि हाम्रो जीवनमा भाग्य उदय हुँदैछ, हामीलाई राम्रो हुँदैछ भन्ने कुराको सङ्केत हुने गर्दछ। यसैगरी हामीले ग्रहहरू निलेको देख्यौँ, ग्रहहरूलाई हामीले आफूमा समाहित गरेको त्यस्तो देख्यौँ भने त्यो पनि असाध्यै राम्रो सपना भनेर बताइएको छ। धेरै कम मान्छेले मात्र देख्ने, देवताहरूको पूजा गरेको, भगवानहरू प्रत्यक्ष भएर तपाईसँग वार्तालाप गरेको त्यस्तो सपना देख्नुहुन्छ, विभिन्न मठ मन्दिरमा गएर दर्शन गरेको देखिराख्दै हुनुहुन्छ भने तपाईँले आँटेका कामहरू बन्दैछन्, तपाईँको जीवनमा सफलता शुभताको आगमन हुँदैछ र तपाईँको जीवनका विघ्न बाधाहरू अब हटेर जाँदैछन्। यदि छन् भने हटेर जान्छन्, छैनन् भने आउनै दिँदैनन्। यस्तो फल यसले बताउन खोजिराखेको छ। यसैगरी गाई देख्नुभयो, त्यसैगरी हात्तीहरू देख्नुभयो भने यस्ता जो हामी भगवानसँग जोडिएका जीवजन्तुहरू छन् ती जीवजन्तुहरूलाई देखियो भने असाध्यै राम्रो हुन्छ। तर सुँगुर देखियो भने फेरि राम्रो हुँदैन। सुँगुर हो वराह अवतार मानिन्छ, तर सुँगुर देख्नुलाई अशुभताको सङ्केत लिएको छ। शुभ पंक्षीहरू मयुर देख्नु पनि असाध्यै राम्रो भनेर बताइएको छ। र यसै गरी तपाईँले हिम श्रृङ्खलाहरू देख्नुभयो, पहाडहरू देख्नुभयो, हिउँ परिराखेको देख्नुभयो, कलकल कलकल एकदम राम्रा गङ्गाहरू बगेको देख्नुभयो भने असाध्यै राम्रो। हजुरको जीवनमा अब विघ्नहरू हटेर जाँदैछन् र हजुरलाई पदोन्नतिको प्राप्ति हुँदैछ र हजुरको जीवनमा खुसीको आगमन हुँदैछ भन्ने पनि सङ्केत हुने गर्दछ। र यसै गरी धेरैजनाले नाग देख्नुहुन्छ। तपाईँलाई नागलाई समातेको देख्नुभयो, विशेष गरेर सेतो नागले तपाईँलाई टोकेको हजुरले देख्नुभयो भने हजुरको जीवनमा अब धनको प्राप्ति हुँदैछ र हजुरलाई मान सम्मानको प्राप्ति हुँदैछ र हजुरका बिग्रेका कामहरू बन्नेवाला छन् भनेर भनिएको छ। र यसै गरी तपाईँले बाघ देख्नुभयो, सिंहहरू देख्नुभयो, हरियाली जङ्गल देख्नुभयो भने पनि हजुरको जीवनमा अब विजयको प्राप्ति हुँदैछ। हजुर कुनै मुद्दा मामिलामा हुनुहुन्थ्यो, कुनै झमेलामा हुनुहुन्थ्यो भने पनि त्यहाँ हजुरलाई विजयको प्राप्ति हुनेवाला छ। तपाईँको अब पदोन्नति हुनेवाला छ भन्ने यसले अर्थ राख्ने गर्दछ। र यसरी नै कोही अविवाहित व्यक्ति हुनुहुन्छ जसले अनार खाएको सपना देख्नुहुन्छ भने तपाईँको अब छिटै नै विवाह हुने सङ्केत रहेको छ। अब तपाईँको चाँडै नै विवाह हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यो पनि तपाईँको जीवनमा र सुलक्षण वरको र सुलक्षण पत्नीको हजुरलाई प्राप्ति हुँदैछ भन्ने कुराको पनि यसले बोध गराउँदछ। र यसै गरी मौरीको चाका देख्नुभयो, एकदम धेरै मह काटेको हजुरले देख्नुभयो भने पनि हजुरको जीवनमा अब केही न केही शुभ हुँदैछ, राम्रो हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। र यसै गरी औँठी धारण गरेको, हजुरले हातमा औँठी धारण गरेको देख्नुभएको छ भने पनि हजुरलाई अब शुभताको प्राप्ति हुँदैछ, कुनै न कुनै उपहारको हजुरलाई जीवनमा प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत हुने गर्दछ। यी सपनाहरू कति बेला फलित हुन्छन् भने बिहानमा देखिएका सपनाहरू तपाईँको एक महिनाभित्र फलित हुन्छन् र छोटोमा एक हप्ताभित्र तपाईँलाई चाहिँ फल प्राप्ति हुन्छन्, बढीमा गए एक महिनामा फलित हुने गर्दछन्। र कतिपय सपनाहरू एक वर्षमा पनि फलित हुने गर्दछन्। एक वर्षभन्दा पछाडि ती सपनाहरू निष्फल भएको मान्नुपर्दछ भनेर शास्त्रले भनेका छन्। यो कुरालाई हजुरले अनुमोदन गर्नुहोला। र यसै गरी हामीले राम्रो लटरम्म कमल फुलले युक्त भएका तलाउहरू देखेका छौँ र यसै गरी पोखरीहरू देखेका छौँ भने पनि हाम्रो जीवनमा धन समृद्धिको आगमन हुँदैछ। हामीलाई विद्या क्षेत्रमा, बुद्धिको क्षेत्रमा ठुलो प्रगतिको प्राप्ति हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। र यसै गरी हाम्रा पितृहरू असाध्यै शुभ कपडा लगाएर असाध्यै प्रसन्न भएर अब एकदमै विरलै मात्रामा हजुरले सपना पितृहरूलाई देख्नुभयो भने पनि तपाईँका पितृहरू तपाईँदेखि प्रसन्न छन् र पितृको आशीर्वादले हजुरका जीवनका अब विघ्न बाधाहरू हटेर जाँदैछन् भन्ने कुराको सङ्केत गरेको शास्त्रले भन्दछन्। यदि हामीले तुलसीका माला देख्यौँ, यसै गरी हामीले रुद्राक्ष धारण गरेको देख्यौँ भने, रुद्राक्षको दर्शन गऱ्यौँ भने सपनामा भने पनि हामीलाई अब के हुँदैछ त सफलता र केही न केही राम्रो हाम्रो जीवनमा हुनेवाला छ भन्ने कुराको सङ्केत गर्दछ। र हामीले सपनामा गिद्धले सिनो खाएको देख्यौँ भने पनि यो पनि तपाईँको लागि भाग्य चम्काउने सपना मध्ये पर्दछ। यसले पनि तपाईँको जीवनमा श्री ऐश्वर्यको र हजुरका जीवनमा कष्ट आपत्तिहरू हटेर जाने कुराको सङ्केत गरेको पाइन्छ। यसरी नै जुनेली कुनै पनि चराहरू तपाईँले सपनामा देख्नु भनेको असाध्यै राम्रो भनेर बताइएको छ। र हजुरले सपनामा मुसा देख्नुभयो, तपाईँको वरिपरि मुसाहरू हिँडिराखेको त्यस्तो सपनामा देख्नुभयो र गरुणजी देख्नुभयो, धेरै दुर्लभ सपनामा पर्दछ, धेरै व्यक्तिले देख्नुहुन्न। गरुण देख्नुभयो भने पनि तपाईँलाई अब ज्ञानको प्राप्ति हुँदैछ, तपाईँले सिक्न नसकेका कुराहरू पनि तपाईँले सिक्नुहुनेछ र तपाईँलाई आकस्मिक धनको तपाईँलाई प्राप्ति हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। र यदि हजुरले खेतहरू देख्नुभयो र खेतमा काम गर्दै राख्नुभएका किसानहरूलाई देख्नुभयो भने तपाईँले सोच्दै नसोचेको अज्ञात स्थानबाट तपाईँलाई धन र गिफ्टको प्राप्ति हुनेछ, उपहारहरूको प्राप्ति हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। राम्रा सपनाहरू कदापि कसैलाई भन्नु हुँदैन, जसलाई आफूले गुरु मानिएको छ त्यस्ता व्यक्तिहरूलाई सपना भन्नुपर्दछ, तुलसीको मठमा सपना भन्नुपर्दछ, अग्निलाई सपना सुनाउन सकिन्छ भनेर भनिएको छ, गाईलाई सुनाउन सकिन्छ भनिएको छ। तर मूर्खहरूलाई, अनाचारमा बस्ने व्यक्तिहरूलाई यदि हामीले सपना सुनाउँछौँ भने त्यो शुभ फलदायी सपना पनि निष्फल बन्न पुग्दछ भनिएको छ। त्यस कारणले गर्दा सपना हामीले झ्याप्प कसैलाई नभन्नु, भन्ने परे पनि गाई, तुलसी आदिलाई भन्नु भनेर शास्त्रमा भनिएको छ। यसरी तपाईले यस्ता सपनाहरू देख्नुभयो भने अवश्यमेव तपाईले अनुभव गर्नुहुनेछ, तपाईको जीवनमा केही न केही शुभ हुनेछ। र हजुरलाई म सूत्रात्मक रूपमा के भन्छु भने जुन सपना देखेर तपाईलाई मनमा आनन्दानुभूति हुन्छ, बिहान उठ्दाखेरि अनायासै मन फुरुङ्ग भए जस्तोको अनुभूति हुन्छ भने ती सपना पनि तपाईलाई अवश्यमेव सफलता दिनेवाला, तपाईको जीवनमा शुभता लिएर आउनेवाला छन्। र कतिपय सपनाहरू तपाईले आफ्नो अनुभवबाट पनि त्यसको फललाई जान्नुपर्ने हुन्छ। कतिपय व्यक्तिको सम्बन्धमा यो अपवाद पनि हुन सक्छ, कतिपय सपनाहरू अपवाद हुन्छ। जस्तै कतिपय आमा दिदीबहिनीहरूले अनुभव बनाउनु भएको हुन्छ, यस्तो सपना देख्दाखेरि पहिला यस्तो भएको थियो, यस्ता कुरामा पनि विचार गरेर तपाईको जीवनसँग ती सूक्ष्म रूपमा बढी फलदायी र त्यस्ता फलहरू बढी व्यवहारिक भएको पनि पाउन सकिन्छ। त्यस कारणले गर्दा आफूले देखेका सपनाहरूलाई तपाईले कापीमा नोट गरेर त्यसको आफ्नो जीवनमा एक वर्षभित्र देखेका त्यस्ता सपनाहरूले के कस्तो अगाडि चाहिँ प्रतिफल पाएँ भन्ने कुराको चाहिँ नोट गर्ने बानीको विकास गर्नुभयो भने पनि तपाईलाई अझै सङ्केतहरू अनुभव गरेर आफ्नो जीवनलाई व्यवस्थित र सावधानीतर्फ अगाडि बढाउन सक्नुहुनेछ। हजुरलाई मैले जानकारी गराउन चाहेँ। अब यस च्यानल मार्फत विस्तृत रूपमा ज्योतिष र स्वप्न शास्त्रहरूलाई लिएर धेरै जानकारीहरू प्रस्तुत गर्ने म प्रयासरत छु। यदि हाम्रो च्यानलमा आज नयाँ हुनुहुन्छ र हजुरलाई कुनै पनि सपना सम्बन्धी र कुनै पनि धार्मिक जिज्ञासा, किनकि हाम्रो च्यानलको नामै हाम्रो जिज्ञासा छ, कुनै पनि हजुरलाई चाहिँ अध्यात्म सम्बन्धी जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न र हाम्रो कार्यक्रमप्रति उचित प्रतिक्रिया जनाएर हाम्रो हौसला बढाइदिनु हुनका लागि पनि अनुरोध गर्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय श्री हरि, जय श्री राधे।